मानव जीवनमा हाम्रो दिमाग सबैभन्दा ठूलो सम्पत्ति हो। यही दिमागले हाम्रो सोच, भावना, निर्णय र व्यवहारलाई दिशा दिन्छ। जस्तै हामी शरीरका अन्य अङ्गहरूको ख्याल राख्छौँ, त्यस्तै दिमागलाई स्वस्थ राख्नु पनि उत्तिकै जरुरी हुन्छ। हामीले खाने खानेकुराले सिधा दिमागमा प्रभाव पार्छ। यदि सही र पोसिलो खानेकुरा खान्छौँ भने दिमाग सक्रिय, बलियो र सृजनशील बन्छ। तर उल्टो हानिकारक खानेकुरा सेवन गर्दा दिमागमा नकारात्मक असर पर्छ र स्वास्थ्य कमजोर हुँदै जान्छ। दिमागलाई सबल वा कमजोर बनाउने जिम्मा आफै हाम्रो हातमा हुन्छ। जुन खानेकुरा खान्छौँ, दिमागको कार्यशैली पनि त्यसै अनुसार प्रभावित हुन्छ। त्यसैले आजको भिडियोमा हामी दिमागलाई नष्ट गर्ने 12 हानिकारक खानेकुराको बारेमा कुरा गर्नेछौँ। यी खानेकुराबाट टाढा रहन सके दिमागलाई क्षति हुनबाट जोगाउन सकिन्छ। आउनुहोस् साथीहरू, ढिला नगरी आजको भिडियो सुरु गरौँ। एक दिन बुद्ध आफ्ना शिष्यहरूसँग बिहारमा बसिरहेका थिए। एक शिष्यले सोधे, गुरु, मानिसको दिमाग किन कमजोर बन्छ? हामी कसरी आफ्नो मस्तिष्कलाई बलियो बनाउन सक्छौँ? त्यसपछि शान्त स्वरमा बुद्धले भन्नुभयो, शिष्य, जसरी खेतमा जरासहितको झार पलायो भने बाली बिग्रन्छ, त्यसैगरी अस्वस्थ खाना र खराब बानीले हाम्रो मस्तिष्क बिगार्छ। यदि दिमाग स्वस्थ रह्यो भने जीवन सजिलो हुन्छ, तर यदि दिमाग नै कमजोर भयो भने सबै कुरा कठिन हुन्छ। त्यसपछि बुद्धले फेरि थप्नुभयो, आज म तिमीलाई 12 यस्ता खानेकुराको बारेमा बताउनेछु जसले मानिसको मस्तिष्कलाई बिस्तारै नष्ट गर्छ। यदि तिमीले यी खानाबाट टाढा रहन सक्यौ भने तिम्रो दिमाग शक्तिशाली, स्पष्ट र सशक्त हुनेछ। अब ध्यानपूर्वक सुन, म तिमीलाई ती 12 हानिकारक खानेकुराको बारेमा बताउनेछु जसले मानिसको मस्तिष्कलाई कमजोर र रोगी बनाइदिन्छ। नम्बर 1 मा छ चिनी मिसाएका पेय पदार्थ। आजको व्यस्त जीवनशैलीमा चिनी मिसाएका पेय पदार्थ सामान्य रूपमा प्रयोग हुने गरेका छन्, जस्तै कोकाकोला, स्प्राइट, फ्यान्टा जस्ता ड्रिङ्क। यी पिउँदा केही समयका लागि त आनन्द र ऊर्जा मिल्छ, तर यसमा हुने अत्याधिक चिनी र कृत्रिम रसायनले मानसिक स्वास्थ्यमा गम्भीर असर पार्छ। धेरै चिनी खाँदा रगतमा चिनीको मात्रा छिटो बढ्छ र त्यसको प्रत्यक्ष असर दिमागमा पर्छ। फलस्वरूप ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ र स्मरण शक्ति समेत कमजोर हुन्छ। यसरी बढी चिनी भएका पेय पदार्थ निरन्तर पिउँदा दिमागलाई क्रमशः कमजोर बनाउँदै लैजान्छ। त्यसैले यदि तपाईँलाई पनि चिनी मिश्रित ड्रिङ्कको बानी छ भने आजैदेखि नै यसलाई छाड्ने प्रयास गर्नुहोस्। यसको विकल्पमा शुद्ध पानी वा प्राकृतिक फलफुलको रस पिउन सकिन्छ, जसले दिमागलाई तन्दुरुस्त राखेर अझ सबल बनाउन मद्दत गर्छ। नम्बर 2, अत्याधिक रातो मासु। हामीमध्ये धेरैले स्वादका लागि वा प्रोटिनका स्रोतका रूपमा रातो मासु सेवन गर्ने गर्छौँ। यो स्वादिलो र प्रोटिनयुक्त हुने भएकाले शक्तिको प्रतीक समेत मानिन्छ, तर यसको अत्याधिक सेवनले विशेष गरी दिमागमा हानिकारक प्रभाव पार्छ। रातो मासु हुने स्याचुरेट फ्याट र हेम आइरनले शरीरमा सुजन बढाउँछ, जसको असर तनावको स्तरमा देखिन थाल्छ। तनाव बढ्दा चिडचिडापन, डिप्रेसन र मानसिक थकान जस्ता समस्या देखा पर्छन्। त्यसैले धेरै रातो मासु खाने बानीलाई घटाएर यसको सट्टा ताजा हरियो तरकारी बढी खानु लाभदायक हुन्छ। यदि मासु खानै पर्छ भने पनि हप्तामा 2-3 पटक मात्र सन्तुलित रूपमा सेवन गर्दा आवश्यक प्रोटिन प्राप्त भई स्वास्थ्यलाई सन्तुलित राख्न सकिन्छ। नम्बर 3 मा रहेको छ फ्रोजन खाना। आजको व्यस्त जीवनशैलीमा छिटो तयार हुने फ्रोजन खाना धेरैले रोज्ने गर्छन्। बजारमा पाइने frozen pizza, burger, sausage, chowmein वा पास्ता जस्ता खानेकुरामा लामो समयसम्म ताजा राख्न विभिन्न रसायन, सोडियम, ट्रान्सफ्याट र कृत्रिम स्वाद पदार्थ मिसाइन्छ। यी पदार्थ नियमित रूपमा खाँदा स्मरण शक्ति कमजोर हुन्छ, मानसिक थकान बढ्छ र दीर्घकालीन रूपमा डेमेन्सिया वा अल्जाइमर जस्ता रोगको सम्भावना पनि उच्च हुन्छ। फ्रोजन खानाले दीर्घकालीन रूपमा रोगको जोखिम बढाउँछ। यसमा हुने अत्याधिक नुनले रक्तचाप बढाएर स्ट्रेसको सम्भावना समेत बढाउने गर्छ। यदि दिमागलाई स्वस्थ राख्न चाहनुहुन्छ भने रेडिमेड फ्रोजन खाना त्यागी घरमै पकाएको ताजा खाना खानु सबैभन्दा राम्रो विकल्प हो। प्राकृतिक, ताजा र पोषणयुक्त भोजन नै स्वस्थ दिमागको आधार हो। त्यसैले आजैदेखि फ्रोजन खानाबाट टाढा रहन सुरु गर्नुहोस्। नम्बर 4, डिक्याफ कफी। धेरै मानिसले डिक्याफ कफीमा क्याफिन कम हुन्छ भनेर यसलाई स्वादवर्धक ठान्छन् र धेरै मात्रामा पिउँछन्। तर डिक्याफ कफी क्याफिन हटाउन विभिन्न रासायनिक प्रक्रियाबाट तयार गरिन्छ। त्यस क्रममा प्रयोग हुने हानिकारक रसायनहरूले दिमागमा नकारात्मक प्रभाव पार्छन्। साथै कफीमा पाइने प्राकृतिक एन्टिअक्सिडेन्टहरू पनि नष्ट हुन्छन्, जसका कारण दिमागले आवश्यक ऊर्जा पाउँदैन। यसले ध्यान केन्द्रित गर्ने क्षमता कमजोर पार्छ। यदि तपाईँलाई डिक्याफ कफी पिउने बानी छ भने आजैदेखि यसको मात्रा घटाउनुहोस्। यसको विकल्पमा ग्रिन टी, हर्बल टी वा साधारण पानी पिउन सकिन्छ, जसले शरीरलाई ऊर्जा दिनुको साथै दिमागलाई पनि ताजा र सशक्त राख्छ। नम्बर 5, तेलमा तारिएका खानेकुराहरू। दैनिक जीवनमा हामी धेरैजसो तेलमा तारिएका खानेकुराहरू खाने गर्छौँ। यस्ता खाना खाँदा स्वादिलो लाग्छ, तर दिमागमा पर्ने नकारात्मक असरबारे हामी सोच्दैनौँ। हाइड्रोजेनेटेड तेल र मार्जरिनयुक्त खाना अत्याधिक खाँदा दिमागको कार्यक्षमता घट्ने गर्छ। यसले स्मरण शक्ति कमजोर बनाउने मात्र होइन, ध्यान केन्द्रित गर्न पनि गाह्रो पार्छ। नयाँ कुरा सोच्ने क्षमता वा सृजनशीलता समेत यसले नष्ट गर्न सक्छ। त्यसैले यस्ता तेलको प्रयोग भएका खानेकुराहरू तत्काल कम गर्न जरुरी छ। यसको विकल्पका रूपमा तोरीको तेल वा नरिवलको तेल प्रयोग गर्दा शरीरलाई आवश्यक पोषण पनि मिल्छ र दिमाग स्वस्थ रहन्छ। नम्बर 6 मा रहेको छ केक र मिठाई। हामीले प्राय बिहानको सुरुवात, दिनको अन्त्य वा कुनै उत्सवमा केक र विभिन्न मिठाई खान्छौँ। नयाँ कामको सुरुवात होस् वा कुनै सफलताको उत्सव, हामीले प्राय केक काट्ने र विभिन्न बेकरीका मिठाई खाएर मनाउने गर्छौँ। यी मिठाईहरू खाँदा तत्कालै आनन्द मिल्छ, तर दिमागमा भने नकारात्मक असर पर्छ। पेस्ट्रिज, केक वा अन्य बेकरी पदार्थहरू प्राय मैदाबाट बनेका हुन्छन् र धेरै मात्रामा चिनी मिसाइन्छ। यसले दिमागमा डोपामिनको स्तर अस्वाभाविक रूपमा बढाउँछ, जसले क्षणिक खुसी दिन्छ तर पछि मानसिक थकान र तनाव बढाउँछ। यस्ता मिठा पदार्थले ब्रेन फग उत्पन्न गर्छ, जसका कारण सृजनशीलता घट्छ। लामो समयसम्म अत्याधिक सेवन गर्दा ब्रेन ट्युमरको जोखिम समेत हुन सक्छ। त्यसैले मिठाई धेरै खाने बानीलाई कम गर्न जरुरी छ। यसको विकल्पमा फलफुल खान सकिन्छ, जसले दिमागलाई आवश्यक ऊर्जा प्रदान गरेर स्वास्थ्यलाई दुरुस्त राख्छ। नम्बर 7, रक्सी। तनाव हटाउन वा खुसी महसुस गर्न धेरैले रक्सी पिउने गर्छन्। सुरुवाती केही घण्टा रमाइलो र तनावमुक्त अनुभव भए पनि रक्सीले दिमागलाई कमजोर र अव्यवस्थित बनाउने गर्छ। यसले दीर्घकालीन रूपमा खतरनाक रोग ल्याउन सक्छ, जस्तै ब्रेन ट्युमर, कलेजो तथा मृगौला सम्बन्धी समस्या। साथै रक्सीले निन्द्राको प्राकृतिक चक्रलाई बिगार्छ। निन्द्रा गहिरो नहुँदा दिमागले आवश्यक विश्राम पाउँदैन। यसले डोपामिन र सेरोटोनिनको स्तरलाई असन्तुलित पारेर चिडचिडापन, डिप्रेसन र मानसिक तनाव बढाउँछ। यदि तपाईँलाई रक्सी पिउने बानी छ भने आजैदेखि बिस्तारै घटाउन सुरु गर्नुहोस्, अन्यथा यसले दिमाग मात्र होइन सम्पूर्ण जीवनलाई नै हानिकारक असर पुर्याउँछ। नम्बर 8, धुम्रपान र लागु पदार्थ। धेरै मानिसले तनाव कम गर्न वा मानसिक बोझबाट छुटकारा पाउन चुरोट वा लागु पदार्थको सहारा लिन्छन्। यी पदार्थ सेवन गर्दा केही समयका लागि तनाव घटेको जस्तो लागे पनि दिमागमा गहिरो असर गर्छ। लागु पदार्थले दिमागमा आवश्यक हुने डोपामिन र सेरोटोनिन जस्ता रसायनहरूको स्तरलाई असन्तुलित बनाउँछ, जसको परिणामस्वरूप चिडचिडापन, तनाव र मानसिक समस्या बढ्ने गर्छ। नियमित रूपमा यस्ता पदार्थ सेवन गर्दा न्युरोट्रान्समिटरहरूको कार्यक्षमता घट्छ, जसले स्मरण शक्ति कमजोर पार्छ र सोच्ने क्षमता घटाउँछ। विशेष गरी कोकेन वा हिरोइन जस्ता पदार्थको अत्याधिक प्रयोगले जीवनलाई गम्भीर समस्यामा धकेल्छ। त्यसैले यदि तपाईले यस्ता पदार्थ सेवन गर्ने बानी बसाल्नु भएको छ भने अबदेखि यसलाई छोड्ने प्रयास गर्नुहोस्। चिकित्सकको सल्लाह लिन सकिन्छ वा तनाव हटाउनको लागि ध्यान, योग जस्ता प्राकृतिक उपाय अवलम्बन गर्न सकिन्छ। लागु पदार्थ छोडेपछि शारीरिक मात्र होइन, मानसिक स्वास्थ्य पनि क्रमशः सुधार हुन थाल्छ। नम्बर 9, हरियो आलु। हामी सबैले दैनिक रूपमा आलुको प्रयोग गर्ने गर्छौँ, तर आलुको प्रकार र गुणस्तरप्रति सजग रहन आवश्यक छ। सेतो आलु स्वास्थ्यका लागि सामान्य रूपमा उपयुक्त हुन्छ, तर यदि आलुलाई लामो समयसम्म घरमा राख्दा वा पुरानो भएपछि त्यसको छालामा हरियो रङ देखा पर्छ। यसमा क्लोरोफिल र सोलानिन नामक तत्त्वहरू बन्न थाल्छन्। क्लोरोफिलले हानि गर्दैन, तर सोलानिन भने विषाक्त पदार्थ हो जसले दिमागमा नकारात्मक असर पार्छ। हरियो आलुमा सोलानिनको मात्रा अत्याधिक हुने भएकाले यसको सेवन गर्दा विषाक्त असर देखा पर्छ, जसले मानसिक स्वास्थ्यसँगै शारीरिक स्वास्थ्यलाई पनि खतरा पुर्याउँछ। नम्बर 10, जङ्क फुड। हामी प्राय दैनिक जीवनमै pizza, burger, chips, chow chow, biscuit जस्ता जङ्क फुड धेरै खान्छौँ। यस्ता खाना खाँदा तत्कालै मुड त राम्रो हुन्छ, तर दीर्घकालीन प्रभाव भने दिमागका लागि हानिकारक हुन्छ। जङ्क फुडमा हुने अत्याधिक अस्वस्थ बोसो र कृत्रिम रसायनले दिमागको कार्यप्रणालीमा असन्तुलन ल्याउँछ। सन् 2018मा the American Journal of Clinical न्युट्रिसनमा प्रकाशित एक अध्ययनले देखाएको छ कि जङ्क फुड खाने व्यक्तिहरूको सोच्ने र ध्यान दिने क्षमता अन्यको तुलनामा कमजोर हुन्छ। यस्ता खानेकुरामा भएको बोसोका कारण रगतमा सन्तुलन बिग्रदा दिमागमा आवश्यक ऊर्जा पुग्न सक्दैन र ब्रेन ट्युमर जस्ता रोगको जोखिम बढ्न सक्छ। त्यसैले यदि तपाईलाई जङ्क फुड खाने बानी छ भने आजैदेखि कम गर्न सुरु गर्नुहोस्। यसको सट्टा घरमै बनेका पौष्टिक खाना खाने बानी बसाल्दा दिमाग स्वस्थ रहन्छ। नम्बर 11, बढी नुनको प्रयोग। नुन हाम्रो दैनिक आहारको महत्त्वपूर्ण अङ्ग हो, तर धेरै नुन सेवन गर्दा दिमागमा ठूलो क्षति पुग्छ। शरीरमा पानीको असन्तुलन सिर्जना भई मस्तिष्कमा सुजन आउन सक्छ। यस्तो सुजनले न्युरोनहरूको कार्यमा बाधा पुर्याएर मानसिक थकान बढाउँछ र ध्यान केन्द्रित गर्ने क्षमता घटाउँछ। अत्याधिक नुन खाँदा न्युरोट्रान्समिटरहरूको कार्य पनि प्रभावित हुन्छ, जसले दिमागका कोषहरूबीच सन्देश आदान प्रदान गर्न गडबडी ल्याउँछ, त्यसलाई असन्तुलित बनाउँछ। यस्तो असन्तुलितले मस्तिष्कमा दीर्घकालीन रूपमा न्युरोलोजिकल रोगको जोखिमलाई बढाउँछ। त्यसैले तपाईले आजबाट नुनको सेवनलाई सीमित राख्नुहोस्। तपाईले नुनको सेवनलाई कम गरेर ताजा मसला प्रयोग गर्न सक्नुहुन्छ, जस्तै अदुवा, लसुन, तोरीको तेल, धनियाँ, बेसार आदि। यी स्वादले तपाईको मस्तिष्कको कार्यक्षमता बढाउनमा मद्दत गर्नेछ। नम्बर 12 मा रहेको छ स्ट्रिट फुड अर्थात् सडकको खाना प्राय स्वादिलो, सस्तो र सजिलै पाइने गर्छ। त्यसैले धेरै मानिसले नियमित रूपमा सडकको खाना खान मन पराउँछन्। तपाईले पनि सडकको खाना खानु भएकै होला। सडकमा पाइने खाना चटपटे, पानीपुरी, ससेज आदि यी सडकका खानेकुराहरू खाने बेलासम्म स्वादिष्ट लाग्छ, तर यी खानेकुराले हाम्रो मस्तिष्कमा प्रत्यक्ष रूपमा नकारात्मक असर पुर्याइरहेका हुन्छन्। हो, सडकको खानेकुरामा प्रयोग गरिने कृत्रिम स्वाद, मसला र निम्न गुणस्तरको तेल, अजिनामोटो, कृत्रिम रङ र प्रदूषित पानीको कारणले हाम्रो स्नायु प्रणालीलाई कमजोर बनाउँछ, जसको कारण ध्यान केन्द्रित गर्न कठिन हुने र मानसिक थकानको समस्या निम्ताउँछ। चटपटेमा पाइने विभिन्न मसला, चटनी धेरैजसो अशुद्ध हुन्छन्, जसले तपाईको पाचन प्रणालीलाई कमजोर बनाउनुको साथै मस्तिष्कको कार्यक्षमता घटाउन सक्छ। त्यसैले पानीपुरीमा प्रयोग गरिने पानी प्राय सफा हुँदैन, जसले तपाईको मस्तिष्कमा सिधा असर पुर्याउँछ। तपाईले यस्तो खाना बारम्बार खाँदा मस्तिष्कमा सुजन, अल्जाइमर, डिमेन्सिया जस्ता गम्भीर मानसिक समस्याको खतरा देखिन सक्छ। त्यसैले यदि तपाई स्वस्थ मस्तिष्क र मानसिक स्पष्टता चाहनुहुन्छ भने तपाईले सकेसम्म स्ट्रिट फुडको सेवन गर्न बन्द गर्नुहोस्। यदि गर्नै पर्यो भने पनि कम सेवन गर्नुहोस्। मस्तिष्क हाम्रो जीवनको सबभन्दा मूल्यवान सम्पत्ति हो। मस्तिष्क बिना हामी हाम्रो सोच, हाम्रो कार्य र हाम्रो जीवनको प्रत्येक कदमलाई सही दिशामा लैजान सक्दैनौँ। त्यसैले मस्तिष्कको शक्ति र क्षमता वृद्धि गर्नको लागि हामीले आफ्नो खानपानमा विशेष ध्यान दिनु आवश्यक हुन्छ। यदि तपाईँले पनि आफ्नो मस्तिष्कलाई नष्ट हुनबाट बचाउन चाहनुहुन्छ भने हामीले यस भिडियोमा बताएका हानिकारक खानालाई नखानुहोस् र आफ्नो मस्तिष्कलाई स्वस्थ र शक्तिशाली बनाउनुहोस्। आशा छ यो भिडियोले तपाईँलाई आफ्नो मस्तिष्कलाई हानि गर्ने खानेकुराको जानकारी दिएर स्वस्थ मस्तिष्क निर्माण गर्नको लागि मद्दत गर्नेछ। प्रिय साथीहरू, तपाईहरूलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने कमेन्ट बक्समा गएर कमेन्ट गरेर भन्न नभुल्नुहोला र यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।